सबैजनालाई नमस्कार। आज चाहिँ हामी यस बानेश्वर मेन भवनमा रहेको जिम्बु थकाली रेस्टुरेन्ट एन्ड भान्साघरमा आएका छौँ। यहाँ चाहिँ हामीले धेरै राम्रो सर्भिस र सेवा पायौँ। यसमा मटन खाना सेटको 650 रुपियाँ रहेछ। एकदमै पारिवारिक वातावरणमा एकदम सुन्दर देखिने ठाउँ रहेछ यो। मेनुहरू पनि एकदम सफा र क्लियर लाग्यो हामीलाई। आधुनिक किसिमले निर्माण भएको रहेछ यो। यो बानेश्वर मेन भवन उकालोमा अवस्थित रहेछ। नापी विभागको अगाडिपट्टि यो छ। यसबाट राम्रो भ्यू पनि देख्न सकिने रहेछ। बाहिरको बोट बिरुवा धेरै रोपेको भएर हरियाली देखिने रहेछ। ठ्याक्कै पारिपट्टि हेर्दा नापी विभाग देखिन्छ भने अलि साइडमा हेर्दा सिभिल हस्पिटल देखिन्छ यो। यहाँको खानाको टेस्ट एकदमै राम्रो लाग्यो हामीलाई। एकदम पारिवारिक वातावरणमा भएको ठाउँ रहेछ। विवेक शेरचनज्यूले यसलाई सञ्चालन गर्नुभएको रहेछ। यो जिम्बु थकाली रेस्टुरेन्टले काठमाडौँ भ्यालीमा धेरैवटा शाखा विस्तार गरिसकेको रहेछ। यसले तत्कालै अब कालीमाटीमा पनि नयाँ शाखा विस्तार गर्ने भनेको हामीले थाहा पायौँ। यसबाट धेरै नै राम्रो भ्यू देख्न सकिन्छ र पारिवारिक मनोरञ्जनमा रम्न सकिन्छ। सेवा सर्भिसदेखि लिएर सबै कुरो एकदम राम्रो लाग्यो हामीलाई। खानामा धेरै भेराइटिजहरू देखियो र एकदम टेस्टी पनि देखियो। हजुरहरूलाई पनि पाएक पर्छ भनेर एकचोटि ट्राई गर्नुहोला जिम्बु थकाली रेस्टुरेन्ट एन्ड भान्साघरमा। यसमा सानो बार पनि निर्माण गरिएको रहेछ। बार पनि आकर्षक देखियो।